बाहिरी रूपमा बुझ्दा उहाँहरूले भन्दाखेरि के भनिदिनुहुन्छ, यो सङ्घर्षलाई दुई टुक्रा पार्ने फुटाउने काम चाहिँ रमेश तामाङले गरे हो भनेर उहाँहरूले भन्नुहुन्छ। तर होइन, त्यसो होइन। वास्तविकता के छ भन्दाखेरि मणिराम सरले नै प्युठानमा गएर चाहिँ तपाईँको समानान्तर समिति गठन गर्नुभएको छ।
उहाँहरूलाई चलाउनु भयो भने तपाईँहरूलाई हात खुट्टा भाँच्ने एउटा अभियान छ, हाम्रै नेतृत्वमा अभियान बनाएको छ। म पनि यसको जिम्मेवारी व्यक्तित्व हो, अभियन्ता हो। खबरदार तपाईँहरूले चाहिँ यस्तो किसिमको चाहिँ व्यवहार नगर्नु होला र तपाईँहरूलाई चाहिँ हामीले यहाँबाट गाउँबाट चाहिँ लखेट्ने चाहिँ कार्यक्रम छ।
जनताहरू मर्ने अवस्थामा छ। जनताहरू कसरी जनतालाई बचाउ।
यसरी ठग्यो कि यसरी ठग्यो कि प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष रूपमा ठगिरहेको।
जीवनदेखि हारेर मर्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो।
अध्यक्षज्यू जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ र यस छलफलका प्रमुख अतिथि हाम्रो गोपाल किराँतीज्यू पूर्व मन्त्री।
अब मणिरामले गर्छ होस्, हामी हेरौँ, हामी केही समयको लागि ब्याक हटौँ भने नि फेरि यसले चाहिँ यो आन्दोलन लगेर कहाँ चाहिँ टुङ्ग्याइदिएर दिदीबहिनीहरू फेरि खाल्टोमा पर्छन् कि भन्ने एउटा के तरङ्ग मनमा चाहिँ अब असन्तुष्टि, जुन दिदीबहिनीहरूले जति विश्वास गरेर अहिले हामीसँग हिँडेका छन् होइन, तिनीहरूलाई त हामीले न्याय दिनुपर्छ भन्ने एउटा हामीभित्र चाहिँ जागरणले नै आज हामी फेरि पनि यहाँ हाम्रा दिदीबहिनीहरूसँग फेरि भेला भएर आज तपाईँ समक्ष फेरि पनि आएका छौँ होइन। पहिला पनि तपाईँहरूसँग एकचोटि बसेको हो हामी। भनेदेखि हामीले धेरै दलहरूसँग यो एकबद्धता गर्दै हेऱ्यौँ कि सर, किसान मजदुर यो मिटर भ्यालीसित पनि गरियो होइन, पछि अहिले आएर चाहिँ फेरि मणिरामसँग दोहोऱ्याएर गरियो, बोल राज्य भनेर पनि हिँडियो होइन। जुन माध्यममा गए पनि मैले चाहिँ कस्तो देखेँ भने सर, जुन ठाउँमा गए पनि हामीले सोचेको जस्तो चाहिँ भएन कि, जुन हामीले विश्वास लिएर जति हामीले निष्पक्ष रूपमा चाहिँ हामीले दिदीबहिनीलाई न्याय दिन्छौँ भनेर हिँड्दाखेरि बिचबिचमा हाम्रा खुट्टाहरू फेरि पनि तानिँदै गए, फेरि तानिँदै जाने क्रममा अहिले फेरि पनि त्यही स्थिति आएको कारणले चाहिँ एकचोटि फेरि हजुरहरूसँग नि कुरा गरौँ होइन, यो न्याय दिदीबहिनीको न्यायको लागि कसरी जान सकिन्छ, अबको स्थितिमा हामी ब्याक पनि हट्न नसक्ने र अहिले अघि बढिहालौँ भन्दा नि कुन तरिकाले अघि बढ्ने त। एउटा टिमले आन्दोलन गरिरहेको स्थिति छ काठमाडौँमा होइन, अब अहिले काठमाडौँमै आन्दोलन भइरहेको छ नि, त्यसमा हामीले अब अर्को टिम फुटाएर जाँदा पनि त त्यहाँ नराम्रो होला, यिनीहरूले फेरि के गर्न लाए, यिनीहरूलाई चाहिँ यहाँ केही पुगेन कि भन्ने फेरि अर्को प्रतिवाद आउला। एकपल्ट हामीलाई न्याय पनि चाहिएको छ, पीडित त सबै एउटै पीडित हुन् हाम्रो लागि, उसले हामीलाई छुट्याए पनि पीडा त सबैको एउटै छ सर। यो लघुवित्त भनेको त सबैको पीडित त एउटै संस्था हो नि त, एउटै संस्थाले पीडित दिएको छ। जुन अहिले ऊ बुझाउनलाई पो मणिरामले गर्छ, यसले गर्छ, उसले गर्छ भन्ने भएर चाहिँ दिदीबहिनीले तेरो मेरो भनेर आएका छन् त, पीडा त एउटै हो सबैको। त्यो कारणले गर्दाखेरि चाहिँ हामी स्थितिमा चाहिँ भेटघाट कार्यक्रम गरौँ, कुन तरिकाबाट जाँदा ठिक हुन्छ, कुन तरिकाबाट लैजाने होला। अब एउटा हजुर भनेको त एउटा पहिले देशमा एउटा कायम गरिसक्नु भएको प्रधानमन्त्रीको पद लिइसक्नु, एउटै मन्त्रीको पद लिइसक्नु भएको होइन, केही कुराहरू हजुरहरूबाट नि सिकौँ र यो आन्दोलन कसरी लान सकिन्छ र हामीले कसरी जाँदा ठिक हुन्छ, यो विषय लिएर आज हाम्रो यी प्रतिनिधिहरू सबै आउनुभएको छ हजुरहरूको ठाउँमा होइन। यसमा हजुरले कुन तरिकाले हेर्नुहुन्छ, कुन तरिकाले हामी अघि बढ्दा ठिक हुन्छ, त्यसको अपेक्षाका साथ आज हजुरहरूको ठाउँमा आएका छौँ। यसको चाहिँ अब हजुरहरूले नै निर्णय कुनै हामीलाई एउटा आशा लिएर आएको आशालाई चाहिँ निराशा गर्नुहुन्न कि।
अब अस्ति भदौमा सिपी लामाजी मार्फत रमेशजी भेटियो, यहीँ परतिर लामो मन्थनहरू गऱ्यौँ, परिचय गऱ्यौँ। त्यसपछि त्यो गैँडाकोटको राष्ट्रिय भेला रहेछ, बोलाउनु भयो, हामी त्यहाँ गयौँ। गइसकेपछि धेरै कुरा थाहा भयो। 1520 जना महिलाहरू, त्यसमध्ये केही पुरुषले चाहिँ नि यो लघु वित्तीय उत्पीडनको कारण आत्महत्या गर्नु परेको। पछि थप बुझ्दै आइयो 7000 मानिसले सम्बन्ध विच्छेद गर्नु परेको, 15,000 जनाले चाहिँ तपाईँको वा परिवारले पलायन हुनु परेको, त्यहाँ घरमा बस्न भएन, सम्भव भएन। थप चाहिँ अघि भन्नुभयो मरेको प्रमाण लिएर आइज माफी पाउँछस् भने अरे। यस्तो जो नेपाली समाज, यहाँको सरकार प्रशासन छ, यस्तो तपाईँको चाहिँ नि अब यस्तो दमन उत्पीडन अत्याचार होस् भनेर हामी हिजो मर्न हिँडेका थिएनौँ।
धेरै दिदीबहिनी कालो सूचीमा परिसकेका छन्। अब कमाएर अब छोराछोरी ठुलो भइसकेका दिदीबहिनीको बाहिर गएर पनि त्यो छोराछोरीले पठाएको कमाइ पनि झिकेर खान पाउन सक्ने अवस्था छैन।
होइन, यो ब्ल्याक लिस्टले गर्दाखेरिमा। मैले सरलाई चाहिँ यो ब्ल्याक लिस्टको विषयमा अब हामीलाई त त्यति धेरै उ छैन, किनभने हजुर मन्त्री भइसकेको, एकचोटि मन्त्री खाइसक्नु भएको। अब यो ब्ल्याक लिस्टको विषयमा पनि हामीले अलिकति दिदीबहिनीलाई यो ब्ल्याक लिस्टको होइन उ गराएर अब हजुर समक्ष चाहिँ राखेर अब दिदीबहिनीलाई न्याय दिएर कसरी हुन्छ यो आन्दोलनलाई हजुरहरूको साथ सपोर्ट, हाम्रो साथ सपोर्ट मिलाएर अघि बढाएर लैजान।
नेपालको संविधान 2072 को धारा 29 मा चाहिँ संविधानको मौलिक हक धारा 29 कार्यान्वयन गरी वित्तीय शोषण पीडितलाई ऋण उन्मुक्ति। त्यहाँ तपाईँले हेर्नुहोला र त्यसको वकालत गर्न जरुरी छ। संविधानमा त यो छ नि त भनेर त्यसको वकालत गर्न जरुरी छ र त्यो अनुसार गर भनेर चाहिँ तपाईँको चाहिँ अब भन्न जरुरी छ। र त्यो संविधानको व्यवस्था लागू नगरेको हुनाले हाम्रो सङ्घर्ष भनेर बुझ्न जरुरी छ। त्यहाँ के छ भने कुनै पनि कारणले नागरिकलाई शोषण गर्न पाइँदैन भनेको छ। शोषण विरुद्धको हक भन्ने व्यवस्था छ त्यहाँ। कुनै पनि कारणले शोषण, उत्पीडन, बेदखल गर्न पाइँदैन भनेर लेखेको छ संविधानमा। अहिले राजावादी किन चाहिँ के भन्नु तपाईँको चाहिँ अब टाउको उठाइराखेको छ? संविधानको त राम्रो कुरा लागू नगर्ने, नराम्रो कुरा मात्रै लागू गर्ने, अनि त्यहाँबाट राजावादीले टाउको नउठाएर के हुन्छ? गणतन्त्र हामीले ल्यायौँ। अस्ति सभाहरू गर्नुभयो कसले 15 गते, खालेले चाहिँ यहाँ चाहिँ गरेछन्। अब म त बिसन्चो हुनाले पछि मात्रै थाहा भयो। तपाईँको चाहिँ हामी गणतन्त्रवादी भनेर नेताहरूले भने, मन्त्री, पूर्व प्रधानमन्त्री, नेता कसले, मलाई पत्यार लाग्दैन नढाँटिकन भन्दा। यिनीहरू गणतन्त्रका शासक चाहिँ हुन्, यस्तो शासन गरेका छन्, गणतन्त्रवादी चाहिँ होइन यिनीहरू। गणतन्त्रवादी भएदेखि यस्तो हुन्छ? त्यो तपाईँको माइती घरमा कैयौँचोटि हामीले भन्यौँ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो 100 जना स्वर्गद्वारी पीडित गुठीले उठीबाट लगाउँदो रहेछ परदाङमा, 100 जना थिए। हामीभन्दा पहिला हामीभन्दा पछिसम्म बस्नुभयो, बिचरा माग पुरा भएन, फर्किनु भयो। त त्यसो हुनाले चाहिँ यिनीहरू गणतन्त्रवादी भइदिएको भए संविधानको यो व्यवस्था लागू गर्थे। गणतन्त्रको संविधान हो नि, संविधान आफै लागू हुँदैन, मान्छेले लागू गर्नुपर्छ, त्यो प्रक्रिया छ, राज्यका सञ्चालकहरू। तपाईँको चाहिँ नि यस्तो हुन्छ। र वित्तीय शोषण पीडित, मिटर ब्याजी, सहकारी, बिमा, ब्याङ्क, तपाईँ थुप्रो अब के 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 समस्या जताबाट निचोरेर अनि त्यो त समृद्ध हुन्छ नेपाल।
के छ भन्दाखेरि हिसाब किताब चाहिँ गर्दाखेरि हाम्रो सबै ऋण मिलाएको छ। किन लघुवित्तले धेरै ठगिसकेको छ कि जनतालाई, नाफामा गेम उसले आफ्नो फाइदा लिइरहेछ। त्यसै कारणले गर्दा के छ भन्दा अबको सबै चाहिँ आन्दोलन चाहिँ एकजुट भएको कारणले गर्दा अब चाहिँ ठुल्ठुला मान्छेहरू देख्दाखेरि किन अब चाहिँ किन दिदीबहिनी आश लिएर आएको मान्छेहरू पनि धेरै निराशा भएको हामी चाहिँ देखिरहेको छ। अब यो आन्दोलनलाई कसरी अगाडि बढाउने र दिदीबहिनीलाई सान्त्वना दिएर कसरी घर फर्काउने भन्ने चाहिँ उद्देश्य साथ चाहिँ हामी विशेष गरी आएका छौँ।
जसले यो लघु वित्तीय शोषण चाहिँ दमन उत्पीडन गर्छ त्यो संविधान विरोधी हो भनेर चाहिँ हामीले स्थापित गर्नु पर्यो।